आयो नआएर यार। आएर आइज न। कस्तो रहेछ फोन? हो मरेरै लानु के छ र सानो, बाँचुन्जेल रमाऊ एक बारको जुनी माया जल बुनी के दिलमा उपहार। Hello, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट अनि फाइन छु। स्टाइल हो नि त मेरो आजभोलि, अब फरक किसिमले स्टाइल तरिकाले अब यस्तो इन्ट्रो हुन्छ नि त मेरो बेला बेलामा होइन। त्यही I hope सबजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै फिट अनि फाइन नै छु भन्नुपर्छ। अनि त्यसपछि आज हामी यस्तो बजारतिर जान लागेको, चट्ट पारामा सन्दीप गर्लफ्रेन्ड भेट्ने हो अरे होइन। त्यही भएर यसो म यसो मान्छे हेरिदिन्छु भनेर यसो हेर्न आएको। कहाँ हिँड्थे छिटो लाग्यो यार, कस्तो आतुर लाग्यो। होइन भाइ, त्यस्तो कुरा गर्न मिल्दै मिल्दैन, किनकि हामी भनेको त्यस्तो सोझो मान्छे पऱ्यो होइन। अनि त्यसपछि के भन्छ, हाम्रो अर्को साथी आउँदैछ कि आज जगल्टे आउँदैछ, अनि त्यसलाई तलसम्म लिन जानुपर्ने छ। अनि त्यसपछि ब्याङ्कमा पनि अलिकति जानुपर्ने छ, पैसा यताउति निकाल्नु पर्ने छ होइन। अनि त्यसपछि पौडिन जाने, अनि टक्क लाएर कपाल सपाल काट्ने भनेर यसो अलिकति काम छ नि त, त्यही भएर निस्किया हो। तर गर्मी छैन क्या, पहिले जस्तो गर्मी छैन। हेर्नु न कस्तो शीतल हावा चलेको क्या, मौसम हेर्नु न कस्तो हो क्या, हेर्नु न कस्तो अचम्मको छ क्या। अनि त्यही आज दर तरिकाले पौडिने मस्तै भयो नि त, नपौडेको। अब गाउँमा हुन्थ्यो भने छिन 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 छिनमा जग्गा गइन्थ्यो होइन, नजिकै खोलो छ नि त। अब यहाँबाट तल अब 2-3 दिन भयो भने बिराएर भए पनि आउनु पऱ्यो नि त, पौडिन पौडेन परेन त, अनि पऱ्यो कि परेन भन्नु त ल। त्यही हो, छिटोभन्दा छिटो सब्सक्राइबर पुऱ्याउनु पऱ्यो 50K guys. 50K को म एकदमै पर्खाइमा छु, 50Kमा बवाल गर्नुपर्ने हुन्छ। त्यही हो, अर्को यता तलतिर कहाँ गयो, उहाँ पुग्यो है त्यो साइडको मान्छे। हो मरेरै लानु के छ र सानो, बाँचुन्जेल रमा के दिलमा उपहार हो कि कार हो र। ल अब हामी ठाडठाडै झर्छौँ। अनि आज शान्तिपुरमा यताउति बजारमा दह्रो काम छ हाम्रो।
म बुढो कमेन्ट गर्नु।
ल भर्खरै शान्तिपुरमा आयो, हेर्नु न गर्मी यस्तो ओभर आमामामामा। त्यसपछि यो पनि भेट्यो कि पौडिन जाने होला नि त आज, जाने हो। ल अब हाम्रो एकछिन यो ब्याङ्कमा काम छ, पैसा निकाल्नु पर्ने छ, त्यसपछि हामी पौडिन जान्छौँ। लास्ट ओभर गर्मी छ यार शान्तिपुरमा। जाएको चेक। ल हामी यसो यताउति काम थियो, काम गरेर अनि त्यसपछि के भन्छ कपाल काट्ने भन्ने थियो नि त, पुरै पसल बन्द क्या, कपाल काट्ने सबै पसल बन्द थियो। त्यसपछि यो लिएर आयौँ क्या हामीले, लाइट लिएर आएको क्या, घोस्ट हन्टिङ गर्नको लागि क्या। आमा अबदेखि बवाल हुनेवाला छ। अस्ति लाइट नभएर तनाव भएको थियो नि त होइन, अबदेखि लाइट हुन्छ, अब बवाल हुनेवाला छ घोस्ट हन्टिङ चाहिँ होइन। के कसो 1000 रुपियाँ हो यार यसलाई यार, यसलाई 1000 रुपियाँ यसलाई यार। कहाँ गऱ्यो केटा, कहाँ गऱ्यो? त्यसपछि हामी यसो पौडिन जाऊँ न त, यस्तो गर्मी भइरह भनेर पौडिन जानु लाग्यो होइन। अब यता फेरि दिदीले देख्नुहुन्छ क्या, भाग्ने हो, दिदीले देख्नु भने फेरि बोलाइहाल्नुहुन्छ क्या। यता भलकर मात्रै फेरि यता पनि भलकर एउटा, उता पनि भिडियो, अब जतातता भिडियो भिडियो। मकै त पाकेछ नि त हो यतातिर त यार, मकै त पाकेछ नि त हो। ए रोपाइ चलेर रहेछ यता।
होइन, काम त छ तर शीतल हावा चलेको चिसो।
है उडाइदिएला है। ए यता धान रोप्ने हो कि के हो र?
यता पनि देखाउनु, यता यस्तो।
म यहीँ आएर देखिन्छु ल।
हेलो हेलो गाइस,
हेलो भन्ने यसो भाइको च्यानललाई सब्सक्राइब गर्नुहोस् न, बवाल खालको ल गरिदिनु पऱ्यो।
एकदम सब्सक्राइब, एकदम लाइक सेयर सबैले गरिदिनु होला।
के हो यहाँ धान रोपाइ हो?
धान रोपाइ अब यहाँ अलिअलि आउने।
धान हो कि? ए धानै हो।
धानै हो धान।
ए ल दाइ, ओके, राम्रोसँग रोप्नु होला।
ल ल ल ल।
अब यसो हामी खोलातिर यसो पौडन जाऊँ भनेर निस्केको होइन। अब बर्खे गर्मी त आम्मामा, माथि गर्मी छैन, म कतिचोटि भन्छ होइन, माथि गर्मी नै छैन क्या, माथि गर्मीमै छैन, तल यति धेरै गर्मी छ, यति धेरै गर्मी छ आम्मामा, चच्च पोलिरह भने। त्यही पनि खोलो ठुलो होइन क्या फेरि, यता खोलो ठुलो होइन क्या यतापट्टि होइन, सानो हो खोलो। यहाँ त भलाकर के हो यस्तो, यता पनि भलाकर उता पनि भलाकर यार।
देखाउने यार यहाँ त के हेर चिच्चा खाने एउटा अगाडि त्यो बिच्चा
यहाँ त एकै त यिनीहरू भलाकर दुईजना हेर फोन त बिल्लै हेर
हँसाउँछ नि यार।
त्यो हुन्छ कि भलाकर भलाकर भेट भयो भने होइन एकै त। आया त्यो हामी अलिक पर गएर यसो धेरै ठुलो त छैन खोलो, त्यही नै सानो हो, त्यसै भए नि चोबाल लिन्छौँ होइन। खोइ त तेरो कामै भएन त नि, तेरो त कामै भएन है, तेरो इम्पोर्टेन्ट काम हो नि त्यस्तो नि।
कस्तो काम हो? ए त्यो त अहिले हुन्छ यार।
उहिले हो, राति हो, कस्तो रहेछ यार।
होइन अहिले 3-4 3 बज्यो
मैले ए 3-4 बजी छुट्टी हुन्छ स्कुलै।
होइन।
ए
माछाले कहाँ यार त्यो
आया त्यति साह्रो काम त थिएन कि अब फेरि भोलि पनि आउनुपर्ने काम छ, भोलि पनि फेरि गाँड घोटिने होला यो घाममा।
भोलि म आउन्न के रे?
आउनु भनेर कहाँ हुन्छ तेरो लागि तँ तेरो फोन गरेर त म कतिचोटि आएको भन् त ल।
होइन
कस्तो रहेछ, बल खेल्ने रहेछन्
भोलि पनि आउने हौ। नेट टाँगेर
ए
भोलि पनि आउने हौ।
कस्तो यतापट्टि छैन नि त मकै त। छ्या गुकु चाहिँ यार मैले थुक्क
बाख्रा गएछ
केटाहरू यी हाम्रो खोलो ए यो पौडिने
यस्तो लुते खोला पौडिन लुकाउने
अब के गर जस्तो, अब गाउँ अब ठुलो खोलो छैन, गाउँ हुन्थ्यो भने दिनदिनै झरिन्थ्यो। यता लुते खोलामा भए पनि चित्त बुझाउने कान्छ, यस्तै भयो भने चित्त बुझाउने। यो
जानु पर्यो नि होइन।
गर्मीमा यसो भएको त पौडे जस्तो पौडिने अनि चोबालिने अनि निस्किने हो क्या त्यस्तो।
आजको मौसम चाहिँ स्पेसल छ है। आज माछा हन्टिङ गर्ने भनेको पौडिने जस्तो छैन, सम्म त्यसमा कहाँ पौडिनु पौडिनु।
पौडिने जस्तो कहाँ के के अरे
खतरा
धान कति ठुलो ठुलो भयो हेर्नु न, यो छ नि यो यहाँभित्र पैसा हो क्या 10,000। साँच्चै भयो कसम, मैले ढाँटेँ होइन है, मैले ढाँटेँ कि होइन, नपत्ता म देखाइदिन्छु यहाँ।
के रे केटा यार, खोलै छैन यार।
खोलो यही हो कि खोलो भनेको यही त नि।
त्यो पौडिने
ए नपत्याउनु हुन्छ नि, 10,000 छ क्या मेरो कमाइ हो होइन।
यस्तो सम्मान कसरी पौड्ने? यहाँ कसरी पौड्ने? बेकार भयो। चाहिने चाहिने कुराकानी गर
त्यही हो, अलिकति पैसा निकाल्यो। अब हेर्नु न धान यत्रो भइसकेछ कि,
यता हो।
अलि उता जाने हो क्या केटाहरूले लुती खेलो भन्छ नि यहाँ, ठुलो खोलामा पौडिने बानी लाग्यो यार। ल केटा पौडे के
पौड्यो पौड्यो।
कुकुर लगाटा आयो पहिला यार,
ए के
पौडिन आयो ल यो नि।
आँखा हेर्नु कस्तो
यस्तो गर्मीमा मजा आयो यार।
चस्मा लाएर पनि पढ्यो भने चाहिँ
चमला त पौडिन्छन् कि कस्तो रहेछ यो मान्छे त यार। आहा यसरी बस्ने क्या पौडिन्छ होइन, यसरी चोबालिने।
जल्दी
यस्तो आँखा के भएको त कुकुरको?
लगाटा आयो।
छ्या उता हान्न, ढुङ्गाले हान्न, हान त बाबु हान त। यसरी बस्ने क्या त पौडिने होइन। सल्ल
जाडो भयो
जाडो भयो,
लान ओइ लान एउटा सुल्टे जा मान्छे।
तातो रहेछ यार पानी।
फोन राखेर आइज न। कस्तो रहेछ फोन रुच्छ भनेर।
ढुङ्गा पऱ्यो
सुल्टी जाम हान्ने होस् ल, हान त कत्तिको हान्दो रहेछ सुल्टी जाम। म उल्टे जाम हानिदिन्छु अहिले, म उल्टे जाम हानिदिन्छु अहिले। ल हान त, ल तैँले हान त उल्टे जाम हान क्या, उल्टे जाम हान, उल्टे जाम हान क्या।
लगायत भयो बन्द गरेर राखिदिए।
देखाने यहाँ खतरा।
ल क्या ल ल सुल्टे जाम हान।
ए यस्तो गर्ने होइन, यस्तो गर्ने।
यसको सुल्टे जाम, बरु मैले उल्टे जाम बवाल हान्ने त यार। लान मेरो फोन नै राख्दे, यसलाई पनि राख्दे।
त खतरा गर्मी भयो,
कुन आहा नहाड यार। ओ कहाँ गइस् र, कहाँबाट अरू जाने, कहाँबाट अरू जाने, यस्तोबाट ल्यायो यार। नहाड खुन आहा यार।
गर्मी भयो के।
हो र पानी त डर खान्छु फेरि मैले यार। कस्तोबाट ल्यायो केटाले यार। ल पानी आउले जस्तो गरेर हामीले डर तरिकाले नुहायो होइन, अब निस्किनु लाग्यो क्या। हेर्नु न मौसम पानी आउला जस्तो गरियो क्या। तैत हामी चाहिँ तलबाट आयो होइन, पानी परिरहेको थियो नि त, अनि एकछिन त्यहाँ मजाले पर्थ्यो, सलामा बस्यौ। अब उकालो लाग्नु पर्ने हुन्छ, सामान ल्याएर उक्ल्यौँ होइन। अर्को उता बिजी छ एकदम।
के छ गाइज, सबैजना सन्चै हुनुहुन्छ होला है।
ठिक छ ठिक छ। तर सन्दीप, ओ सन्दीप छिटो आइजको। कहाँ सन्दीप कहाँ अहिलेसम्म थाहा छैन, तलै छोडिदिएको थियो। अनि त्यही अब आउँछ कि भनेर पर्खेको अहिलेसम्म आएन, कहाँ गएको त थाहा छैन होइन।
सन्दीप कुन दुनियाँ खान दाइ?
अब हामी सरासर यो पुरै उकालो उक्लिनु पर्ने हुन्छ क्या। आज नेक्स्ट डे है, गुड मर्निङ सबजना। अनि गुड मर्निङ त के हुने हो र, 12 बज्न लागिसक्यो। त्यसपछि आज पनि ओभर गर्मी छ कि, ओभरै गर्मी छ क्या, बाहिर निस्किनै मन लाग्दैन घरदेखि, के गरौँ के गरौँ यताउति हुन्छ नि त। त्यसपछि भिडियो पनि बनाउन कस्तो हुन्छ क्या गर्मीले, आम्मामा कसममा भिडियो त ओन गर्नै मन लाग्दैन क्या गर्मीले। अब घर त घरभित्रै हो, घरभित्र शीतल हुन्छ, बाहिर निस्क्यो त्यो गर्मी यस्तो चचच हेर्नु त, यस्तो गर्मी, त्यही माथि यो कालो भइसक्यो डढेर।
मसली गोरो भएदेखि
अनि त्यसपछि यसो म तपाईँहरूलाई बेला बेलामा यसो सानो खालको सानो खालको सन्देश दिन्छु नि त होइन, जहिले पनि मोटिभेसनल कुरा गर्छु नि त। कति धेरैलाई होइन मेरो मोटिभेसनल कुराले कति धेरैको मन छोयो, कति धेरैले दाइ मैले बल्ल कमेन्ट देखेँ क्या, दाइ मैले पनि तपाईँहरूको मोटिभेसनल सुनेर मैले पनि यस्तो गर्न थालेँ, मैले पनि भिडियो गर्न सुरु गरेँ, thank you so much यताउति। आम्मामा त्यो हुन पऱ्यो क्या, त्यो हुन पऱ्यो। आम्मामा कति धेरै भनिरहेको हुन्छ, सुतेर बस्ने काम नगर्नुहोस्, सुतेर बस्ने काम नगर्नुहोस्, लाइफमा केही गर्नुहोस् होइन। त्यो अब यत्तिकै बस्दा बस्दै जान्छ दिन। अब म भर्खरै सुतेको भएँ होइन, दिउँसभरि त्यो गर्मीमा बाहिर निस्किने कुरो हुन्थेन, सुतेको भए सुते सुते भन्थ्यो, अनि यत्तिकै दिन जान्थ्यो, त्यो अर्को दिन त्यस्तो जग्गा गरेर जान्थ्यो, गर्दै जान्थ्यो। प्रगति कहिले गर्ने त अनि, सुतेर सुतेर प्रगति हुन्छ त अनि हुँदैन नि त होइन। त्यही भएर तपाईँहरू पनि गर्नुहोस्। म त अब त्यो सुत्ने काम त हुँदैन, त्यो जति अल्छी लागे पनि जति घाम चर्के पनि अब कालो भयो भइहोस् होइन, पसिना आउँछ कि ए त्यो सब फाल्ने हो क्या, पसिना सब सब बगाउने हो। धेरै मान्छे नेपाली मान्छेहरू के विदेशमा गएर होइन कति घन्टी पेसा अर्का काम, कति पसिना बगाएर कति काम गर्छ घटेर होइन। नेपालमा त्यति काम कसैले गर्छ?
गर्दैन,
गर्दैनन् होइन। अर्का ठाउँमा गएपछि त गर्नै पऱ्यो, बाध्यताले भने गर्छन् नि त।
जसरी भए पनि गर्ने।
नेपालमा मान्छेले गर्दैन क्या, नेपालमा त्यति पसिना बगाउने त्यसरी घोटेर त्यो आफ्नो ज्यानको माया नगरिकन त्यसरी काम गर्नुहोस् त के हुँदैन, जे पनि हुन्छ, कसममा जे पनि हुन्छ क्या।
नेपालमा
अर्काको ठाउँमा अनि पसिना बगाउने होइन, पिटै खाने, त्यो गाली सहने, सहन पर्ने यताउति त्यस्तै गरेर काम गर्नु न। आमामा पसिना बगाउनुहोस्, घोटिनुहोस् होइन, यताउति घोडामा खाला लैजानुहोस्, त्यो गर्नुहोस् त सम्भव छ क्या, सम्भव छ।
सही हो, सही हो।
मान्छेले गर्न नखोजेर नेपालमा अब मान्छे अब आफ्नै ठाउँ हो कि र, अब आफ्नो गरे पनि नगरे पनि आफ्नै हो, आफ्नै लागि हो, गरे पनि भयो नगरे पनि भयो, अब सकेसम्म पसिना नबगाउँ भन्ने धेरैजनाको चाहना हुन्छ होइन।
आफ्नै हो भन्ने हुन्छ नि,
त्यस्तोहरू मान्छेले गर्न खोज्दैन क्या। अर्का ठाउँमा गएपछि बाध्यताले पनि गर्ने कुरो भयो भने फर्केर आउने कुरो भएन। त्यस्तो त्यत्रो लगानी हालेर गएपछि अब त फर्केर आउने कुरो हुँदैन, बाध्यताले पनि गर्छ नि त होइन।
फर्केर आउन सम्भव हुँदैन।
त्यही भएर त्यस्तै गरेर पसिना नेपालमा बगाउनुहोस् भन्छु मैले चाहिँ होइन। धेरैजना त अब कति धेरैजनाले त होइन अब भोलि गर्छु, यस्तो गर्छु, उस्तो गर्छु, यस्तो कति धेरै सोचे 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 सोच्दा सोच्दा दिन गएको हुन्छ क्या। म पनि पहिला पहिला होइन यस्तो गर्छु, भोलिदेखि सुरु गर्छु, भोलिदेखि यस्तो सुरुमा चाहिँ जोस आउँथ्यो क्या पुरा होइन। मैले पनि होइन मेरो पनि ड्रिम एउटा हो नि त, म नेपालमा एउटा नामले चिनिउँ भन्ने एउटा मेरो पनि एउटा सपना छ, मेरो ड्रिम छ होइन। पहिला पहिला मैले पनि सोच्थेँ क्या, अब भोलिदेखि स्टार्ट गर्छु, भोलिदेखि गर्छु, त्यो भोलि त कहिले पनि आउँदो रहेछ क्या।
समयले कहिले पर्खिन्न थाहा छैन नि, समयले कहिले पनि पर्खिन्न।
त्यही भएर चाहिँ जे गर्नु छ अहिलेदेखि नै स्टार्ट गर्नुहोस् होइन।
अहिलेदेखि चाहिँ
जस्तै कि त होइन तेरो एउटा सपना छ होइन, खतरा यस्तो गर्छु भन्ने ड्रिम छ होइन, तर कुनै कुराले तँलाई त्यो काम गर्नै दिएको छैन, काम एकातिर छ, त्यो कामले डिस्टर्ब गरिरह भने होइन आफ्नो ड्रिम त्यत्तिकै त्यत्तिकै जान्छ क्या।
दिएको छैन।
त्यही भएर बरु त्यो आफ्नो कामहरू छोड्ने क्या, आफ्नो जे कुरा छ, आफ्नो ड्रिम जे छ होइन त्योतिर लागु पर्ने कि जस्तो सुकै परिस्थिति आयो, जस्तो सुकै बाधा आए पनि त्यो बरु के पाउनको लागि केही गुमाउनु पर्छ भन्छन् नि त। त्यस्तै त्यस्तै कुराहरू छोडिदिने क्या, बरु पैसा बरु कमाइला नकमाइला आफ्नो आफ्नो ठाउँमा छ, तर आफ्नो ड्रिम चाहिँ एनी how जसरी पनि पुरा गर्नुपर्छ क्या। त्यो टाइम जति पनि छ भने चाहिँ त्यस्तो गर्दै गर्दै जान्छ क्या। त्यही भएर जे आफ्नो ड्रिम छ त्योमा पुरै लागु पर्नुहोस् कि होइन। म पनि होइन, मेरो ड्रिम अर्कै थियो, मेरो काम अर्कै थियो क्या त्यतिखेर, बुझ्स् नि। मेरो सोच अर्कै थियो, मेरो ड्रिम अर्कै थियो, काम एकातिर थियो होइन। त्यो अब यताको काम छोड्न हुँदै भएको छैन होइन, बाध्यताले गरिरहेको। अब यता काम छोडौँ भने अब त्यो धेरै कुराहरू मिस हुन्छन् होइन। अब ड्रिम अर्कै छ होइन, सोच अर्कै छ, यस्तो गर्छु उस्तो गर्छु भन्ने छ होइन। अर्काले यस्तो गरेको देख्दै आम्मामा मैले मेरो ड्रिम पनि यो यार, मैले यस्तो पुरा गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने हुन्छ। अब तर काम अर्कोतिर कामले डिस्टर्ब गरिदिरहेको हुन्छ क्या। त्यही भएर म होइन मात्रै जब गर्थेँ कि त्यतिखेर, थाहा नि तँलाई थाहा नि होइन।
थाहा छ।
म 20-25 हजारको जागिर नै गर्थेँ होइन। त्यसपछि मेरो ड्रिम त्यो थिएन क्या, मेरो त्यो ड्रिम त्यो थिएन, मेरो अर्कै ड्रिम थियो होइन। त्यस उमेर बढ्दै गयो, उमेर बढ्दै गयो होइन। त्यसपछि त मेरो ड्रिम त चकनाचुर हुन्थ्यो होइन। त्यही भएर त्यो बरु पैसापट्टि लागेन कि म आफ्नो ड्रिमपट्टि लागेँ होइन।
तँलाई एक दिन त्यहाँ त्यसले
मेरो एउटा सपना जे छ त्योपट्टि लाग्यो। के पाउनले के गुमाउनु पर्छ भन्छ नि त। त्यही भएर म त्यो काम छोडेर आफ्नो ड्रिम जे छ त्योतिर म लागु परेको। म पैसा त बरु कमाइला, जिन्दगीमा कमाइला नकमाइला आफ्नो ठाउँमा छ होइन, तर आफ्नो ड्रिम चाहिँ एनी how पुरा गर्नुपर्छ भनेर चाहिँ मैले केही पाउनले केही गुमाउनु पर्छ भने जस्तो गरेर त्यो धेरै कुराहरू गुमाएर अहिले चाहिँ आफ्नो ड्रिमतिर लागिरहेको क्या। मेरो पनि एउटा सपना छ होइन, नेपालमा यस्तो नामले चिनिने, यस्तो गरेर देखाउने यताउति होइन, त्यो मेरो पनि एउटा छुट्टै सपना हो क्या। त्यही भएर चाहिँ तपाईँहरू पनि जे आफ्नो ड्रिम छ सबपट्टि लाग्नुहोस्, किनकि पछि पछुतो हुन्छ क्या। म यस्तो पहिल्यैदेखि गरेको भए होइन, पहिल्यैदेखि गरेको भए बरु म सक्सेस हुन्थेँ होला होइन। आफ्नो ड्रिम यताउति त पछि उमेर गइसक्यो हुन्छ, अनि अब फेरि स्टार्ट गर्छु भनेपछि त सम्भवै छैन क्या, छैन क्या।
छैन नि, सम्भव कहाँ छ नि।
आफ्नो जे सोच छ, आफ्नो जो ड्रिम छ त्यो होइन, अब पछि अब त्यो उमेर गइसक्यो हुन्छ, त्यसपछि झन् आफ्नो ड्रिम एकातिर त्यो अब यस्तो पछुतो लाउँछ, यस्तो पछुतो लाउँछ होइन जिन्दगीमा, त्यो यस्तो गिल्टी फिल हुन्छ होइन।
हो हो, उमेर गइसकेपछि
त्यही भएर जे गर्दै हुनुहुन्छ अहिलेदेखि नै गर्नुहोस्, आफ्नो ड्रिम जे छ त्योतिर लाग्नुहोस् भन्छु म चाहिँ। धेरै म बोल्न चाहेन किनकि हात गलेर आएँ, त्यही हो। अनि
म नि एउटा युट्युबर बन्ने सपना छ के।
हो, मेरो साथीले यस्तो गरे म पनि यस्तो गर्छु, म यस्तो अर्काले यस्तो गरे म पनि यस्तो गर्छु, त्यो हुन्न। त आफ्नो भित्रदेखि आफ्नो जे चाहना छ होइन, 100% नै म यही गर्ने हो, 100% नै,
आफ्नो हृदय, आफ्नो चाहना छ, त्यही भएर म एउटा होइन इन्टरभ्यू लिउने यस्तो धोको छ क्या मलाई लिन यस्तो।
100% नै मेरो ड्रिम हो। आफ्नो जो ड्रिम छ होइन, भित्रैदेखि चाहना छ भने त्यसलाई घटी पछि गरेर दायाँ बायाँ नसोचिकन लाग होइन। तर कन्फ्युजमा छस् भने त्यो कन्फ्युजमा नबस क्या, एउटा मात्र लाइन गर, एउटा मात्र सोच राख होइन, 100% सक्सेस हुन्छस् क्या।
बसे छैन त मैले। हो।
भित्रदेखि चाहना भयो भने गर्न सकिन्छ क्या, सम्भव हुन्छ क्या। अब एकातिर सोच छ, अब धेरै कुरा छन् मनमा होइन, त्यस्तो भयो भने त्यो कन्फ्युज भयो अनि त्यो कन्फ्युज हुन्छ क्या। त्यही भएर अहिलेदेखि नै कन्फ्युज छ भने क्लियर हो, पुरा रूपमा क्लियर हो होइन। म यही नै गर्ने हो भनेपछि यहीमै गर्ने होस् भने फेरि घटी पछि लाग्के, घटी पछि बरु पसिना बगा, बरु खुट्टामा खाला लग, हातमा खाला लग होइन। अब अर्काको त पसिना बगाएर त त्यसरी काम गरेर त्यो पसिना बगाउनु भन्दा आफ्नो ड्रिमको लागि पसिना बगाउनु ठिक क्या, आफ्नो ड्रिमको लागि पसिना बगाउनु ठिक क्या अर्काको लागि भन्दा, बुझ्स् नि।
पसिना त धेरै बगाइयो हामीले, नबगाउने होइन, धेरै। हो, त्यो त सही हो।
त्यही भएर चाहिँ
केही पाउनको लागि केही त घुमाउनु पर्छ नि त।
हो, पर्छ पर्छ पर्छ। त्यही भएर एकदमै सबजनाले यो सानो खालको तपाईँहरू पनि एकदमै मेहनत गर्नु होला, आफ्नो ड्रिमतिर लाग्नु होला, त्यही भन्छु म चाहिँ।
अगाडि बढ्नु छ भने त्यसलाई
म धेरै बोल्न चाहेन किनकि रास्तै गर्मी भइसक्यो, म कालो हुन्छु यहाँ बस्यो भने चाहिँ। हिन गर्छ म।
गोरो मान्छे छ।
अझै कुरो नगर, कालो हुन त गोरु कहाँ हो र, कालै हो म।
साइको आयो मान्छे।
अन्त म धेरै बोल्न चाहेन, आजको भिडियो म यतै टुङ्गाइदिन्छु। अनि आज चाहिँ झन् बवाल नै गरिन्छ हामी, किनकि हामी 3-4 जना 5-6 जना भयो नि त, अब एउटै गाउँको भयो नि त, एउटै गाउँको भएपछि यो गाउँमा हल्लाउनु परेन त, अनि बवाल गर्छ हामीले चाहिँ।
एउटै गाउँको चारवटा युट्युबर छन् अनि।
आजको भिडियो यति लामो भयो, त्यही भएर म यतै टुङ्गाइदिन्छु। यदि नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, छिटोभन्दा छिटो 50K guys, 50K को एकदमै टार्गेट नजिक नजिक छ होइन, सबजना मिलेर सपोर्ट गर्नु पऱ्यो, धेरै छैन। अब 50Kमा बवाल गर्ने, बवाल गरेर जाने भन्ने हो क्या, 50K पुऱ्याएर घर जाने भनेर हो क्या मैले चाहिँ। त्यही भएर सबजना मिलेर सपोर्ट गर्नु पऱ्यो, माया देखाउनु पऱ्यो, 50K any how पुग्नु पऱ्यो साथीहरू। 50Kमा यहाँ बवाल धमाका गरेर जाने हो क्या। त्यही हो, thank you for watching this video, please don't forget like subscribe touch the bell icon भन्दै आजको यस भिडियो यति टुङ्गाएँ जस्तो भए। जय नेपाल।
जय नेपाल।